कुलमानलाई नालायक सरकारले हटाएपछि हिजो नेपाली जनताहरू आन्दोलनमा उत्रेका छन्। यो लगत्तै प्रहरीसित पनि मुठभेडको स्थिति भएको छ। नालायक सरकारले कुलमान घिसिङलाई हटाइ छाड्यो। कुलमान घिसिङलाई जो एमालेको सरकार, ओली सरकार अथवा अरू अहिलेको सरकारले हटाएपछि नेपाली जनताले सहन नसकेर आन्दोलनमा उत्रिएका छन्। कुलमान घिसिङ एउटा यस्तो मान्छे हो जसले लोड सेडिङ मुक्त गराउनु भएको थियो, अन्धकारबाट उज्यालोमा परिणत गर्नुभएको थियो। तर ओली सरकारले त्यो सहन नसकेर उहाँलाई आफ्नो पदबाट हटाएको छ।
लाइनहरू यस्तो नाजुक स्थितिमा थियो, त्यो धान्न सक्ने स्थिति नै थिएन। लोकलाइज लोड सेडिङ थियो। भैरवमा चाहिँ म आएपछि पनि हटाउन सकेन, किनभने
यति राम्रो काम गर्दा गर्दै पनि देशलाई घाटाबाट नाफामा ल्याउँदा पनि विद्युत प्राधिकरण पहिला घाटामा थियो। सो जब कुलमान घिसिङ नियुक्त हुनुभयो त्यसपछि चाहिँ विद्युत प्राधिकरण नाफामा गएको थियो। लोड सेडिङ पनि उहाँले अन्त्य गराउनु भयो, तर ओली सरकारले देख्न सहेन। ओली सरकार गठन भएको दिनबाट कुलमान घिसिङको दिन गन्ती सुरु भएको थियो। ओलीले दिन गन्न सुरु गरेको थियो। ओली सरकारले उहाँलाई हटाउन धेरै प्रयास गर्यो, तर अहिले कानुन विपरीत गएर उहाँलाई हटाएको छ। यस विषयमा कुलमान घिसिङ अदालत जाने भन्नुभएको छ। यसरी कुलमान घिसिङलाई पदबाट हटाएपछि नेपाली जनताहरूले यसको विरोध गरेका छन्। कुलमान घिसिङले पनि आफू अदालत जाने कुरा गर्नुभएको छ।
बक्यौता उठाउन खोज्दाखेरि उद्योगीहरूले अटेर गरेर बक्यौता दिइरहेको छैन। त्यसको लाइन जोड्नको लागि विभिन्न विभिन्न निर्णयहरू भइरहेको छ। त्यसको कारणले मेरो प्रत्येक महिना उठ्नुपर्ने अरू बक्यौता पनि कम उठ्न थाल्यो, अरू कलेक्सन पनि, किनभने अरू सर्वसाधारण पनि त्यो पहिला चाहिँ त्यत्रो ठुलो।
सो तपाईँहरूलाई यो न्युज कस्तो लाग्छ कमेन्ट गर्नुहोला, तपाईँहरूको भनाइ के छ कमेन्ट गर्नुहोला।